श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। प्राणवल्लभ प्राण प्रियतम अक्षरातीत धामधनी अनि उनी अक्षरातीत धामधनीका अति लाडला प्यारा सुन्दर साथी, यहाँहरू सबैमा मेरो करबद्ध प्रेम प्रणाम टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। प्रणामजी। सुन्दर साथी, श्री निजानन्द युवा परिषद नेपालद्वारा आयोजित साप्ताहिक सत्सङ्गमा हामी जुडेका छौँ र उपस्थित हुनुहुने सम्पूर्ण सुन्दर साथीहरूलाई म हृदयदेखि नै स्वागत गर्न चाहन्छु श्री निजानन्द युवा परिषद नेपालको तर्फबाट। र सुन्दर साथी, हामी श्री निजानन्द युवा परिषद नेपालद्वारा यो सत्सङ्ग कार्यक्रम यस कारणले हामीले सञ्चालन गरिरहेका छौँ ताकि ब्रह्मवाणीलाई हामीले फैलाउने जुन हामी सबैको कर्तव्य हो त्यसलाई हामी सबैले हर प्रकारले हर तरिकाले हामी सफल बनाउन सकौँ र आफ्नो स्तरबाट के कस्तो हुन्छ ती सबै उपायहरू गरेर जागनीलाई अगाडि बढाउने हामीले प्रयत्न हो हाम्रो पनि। र यो प्रयत्नमा हजुरहरू सबैले हामीलाई साथ दिनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र अनलाइन यस्तो एउटा माध्यम हो जसले गर्दाखेरि हामी ब्रह्मवाणीलाई धेरै फैलाउन सक्छौँ, किनभने अहिले अनलाइन यस्तो माध्यम भएको छ कि हर कोही अनलाइन को माध्यमद्वारा आफ्ना कुराहरू राख्न सफल छ। किनभने अनलाइन जुन यो सोसल मिडिया छ यो हरेक व्यक्ति व्यक्तिमा पुग्दछ र पक्कै पनि हामीले पनि यसै कुरालाई मध्यनजर गरेर हाम्रो भइरहेको सत्सङ्गलाई लाइभ प्रसारण पनि गरिरहेका छौँ र भइरहेको लाइभ प्रसारणलाई हजुरहरूले सेयर गरेर भइरहेको ब्रह्मवाणी चर्चा, ब्रह्मवाणीको सत्सङ्गलाई हजुरहरूले फैलाउने कार्यमा हामीलाई सहयोग गर्नुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। र सुन्दर साथी, हजुरहरू सबैलाई निवेदन छ, हजुरहरूले हाम्रो भइरहेको सत्सङ्ग कार्यक्रमको भिडियो सेयर गरिदिनु होला र हाम्रो युट्युब च्यानल पनि रहेको छ निजानन्द दर्शन टिभी, त्यहाँनिर पनि हजुरहरूले भइरहेको सत्सङ्गलाई आज हजुरहरूले यदि लाइभ सुन्न सक्नु भएन भने त्यहाँबाट पनि भइरहेको सत्सङ्गको प्रोग्रामलाई हजुरहरूले फेरि रिपिट हेर्न सक्नुहुनेछ। र फेरि पनि सम्पूर्ण सुन्दर साथीहरूलाई हृदयदेखि नै स्वागत गर्दै आउनुहोस्, आजको सत्सङ्गलाई हामी श्री राजीको आह्वानद्वारा सुरुवात गर्नेछौँ। र श्री राजीको आह्वानद्वारा आजको सत्सङ्ग कार्यक्रमलाई सुरुवात गरिदिनु हुनका लागि म बर्दघाट सुन्दर साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय।
जागी जो तो पियुजी न पासे पछे तो थासे परभाते। कल कलिनी कम छु तमने आओ जो आंडी खिले मारा मनना मनोरथ पुरा जो श्री इन्द्रावती लागी चरणे आओ जीवाला मारे घेर आओ जीवाला आओ जीवाला। बोले श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय, समस्त सुन्दर साथ की जय। प्रणाम जी।
प्रणाम जी। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। सुन्दर साथी, हामीले श्री राजीको आह्वानद्वारा आजको सत्सङ्गलाई सुरुवात गरिसकेका छौँ। फेरि पनि म उपस्थित हुनुहुने सम्पूर्ण सुन्दर साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र भइरहेको जुम कार्यक्रमको लिङ्क पनि हजुरहरूले धेरै सुन्दर साथीहरूमा सेयर गरिदिनु होला।
जसले गर्दाखेरि धेरैभन्दा धेरै सुन्दर साथीहरूले वाणी चर्चा, वाणी गायनको लाभ लिन सक्नुहुनेछ। र सुन्दर साथी, अब भने हामी आजको सत्सङ्ग कार्यक्रमलाई अगाडि बढाउनेछौँ र यस सत्सङ्गलाई अगाडि बढाउने क्रममा अब भने हामी एउटा वाणी भाव श्रवण गर्नेछौँ। र वाणी भावभन्दा पहिले हजुरहरू सबैलाई म आग्रह गर्न चाहन्छु कि हाम्रो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला भइरहेको लाइभ प्रोग्रामको। र सुन्दर साथी आउनुहोस्, एउटा वाणी भाव श्रवण गरौँ। र वाणी भावका लागि म कौशिला सुन्दर साथीलाई हार्दिक अनुरोध गर्दछु। बोलो श्री प्राणनाथ प्यारे की जय।
बोलो श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय। दुख रे प्यारो मेरे प्राण को, दुख रे प्यारो मेरे प्राण को, सो मैं छोड़्यो क्यों कर जाए, सो मैं छोड़्यो क्यों कर जाए, जो मैं लियो है बुलाए बुलाए, जो मैं लियो है बुलाए, दुख रे प्यारो मेरे प्राण को, दुख रे प्यारो मेरे प्राण को। इन अवसर दुख पाइए और कहाँ चाहिए तो है, इन अवसर दुख पाइए और कहाँ चाहिए तो है, दुख बिना चरण कमल को सखी कब हो न मिलिया कोई कोई, कब हो न मिलिया कोई, दुख रे प्यारो मेरे प्राण को, दुख रे प्यारो मेरे प्राण को। जिन सुख पिउजे ना मिले सो सुख देऊ जलाए, जिन सुख पिउजे ना मिले सो सुख देऊ जलाए, जिन दुख मेरा पियु मिले, जिन दुख मेरा पियु मिले, मैं सो दुख लेऊं बुलाए बुलाए, सो दुख लेऊं बुलाए, दुख रे प्यारो मेरे प्राण को, दुख रे प्यारो मेरे प्राण को। दुख तो हमारो आहार है, औरन को दुख खाए, दुख तो हमारो आहार है, औरन को दुख खाए, दुख के भागे सब फिरे, दुख के भागे सब फिरे, कोई बिरला साध निभाए निभाए, बिरला साध निभाए, दुख रे प्यारो मेरे प्राण को, दुख रे प्यारो मेरे प्राण को। सो मैं छोड्यो क्यों कर जाए, सो मैं छोड्यो क्यों कर जाए, जो मैं लियो है बुलाए बुलाए, जो मैं लियो है बुलाए। बोलो श्री प्राणनाथ प्यारे की प्रणाम।
बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। अत्यन्त मिठो भाव हामीले श्रवण गर्यौं, दुख रे प्यारो मेरे प्राणको। पक्कै पनि ब्रह्मसृष्टिहरूको आहार विहार नै दुःख हो सुन्दर साथी। दुःखबाट विरह उब्जिन्छ, विरहबाट प्रेम, अनि प्रेमबाट हामीलाई अक्षरातीत धामधनीको दिदार गर्ने बाटोहरू प्रशस्त हुँदछन् सुन्दर साथी। किनभने अक्षरातीत धामधनी स्वयं प्रेमको स्वरूप हुनुहुन्छ, दयाको सागर हुनुहुन्छ, कृपाको सागर हुनुहुन्छ र उहाँलाई पक्कै पनि रिझाउनका लागि हामीले आफूभित्र प्रेम नै भर्नुपर्छ र प्रेमद्वारा नै हामी उहाँलाई प्राप्त गर्न सक्छौँ। आउनुहोस् सुन्दर साथी, अब भने हामी फेरि पनि एउटा वाणी भाव श्रवण गर्नेछौँ र वाणी भावका लागि म राजेश सुन्दर साथीलाई हार्दिक अनुरोध गर्दछु र त्यस पछाडि भने विष्णु गुरुङ सुन्दर साथीलाई पनि तयारी अवस्थामा रहिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दै आउनुहोस्। अहिलेको समय राजेश सुन्दर साथीलाई। बोलो श्री प्राणनाथ प्यारे की जय।
प्रणाम जी सुन्दर साथी। मेरे साथ संबंधी चेतियो ए हाँसी काहे ठो, मेरे साथ संबंधी चेतियो ए हाँसी काहे ठो। क्यों वतन आप भूल के, क्यों वतन आप भूल के, कहाँ दिखत हो काहे ठो। मेरे साथ संबंधी चेतियो हाँसी काहे। माग्या खेल विनोद का तीन फेर तुम्हारे मन, माग्या खेल विनोद का तीन फेर तुम्हारे मन, सो सब तुमको बिसरे, सो सब तुमको बिसरे, जो कहे वचन, जो कहे वचन, काहे मेरे साथ संबंधी चेतियो हाँसी काहे। जागो जगाओ जुगत सो, छोड़ो नींद बेकार। जागो जगाओ जुगत सो, छोड़ो नींद बेकार। पहचान कराओ पियूसो, पहचान कराओ पियूसो, काहे ठो। मेरे साथ संबंधी चेतियो, ये हाँसी काहे ठो। वतन दिखाओ प्यो का और अपनी मूल पहचान, वतन दिखाओ प्यो का और अपनी मूल पहचान। ये उजाला करके धोखा, ये उजाला करके धोखा, देऊ सब भाव, देऊ सब भाव। काहे मेरे साथ संबंधी चेतियो, ये हाँसी काहे। प्यो वतन आप भूल के, प्यो वतन आप भूल के, कहाँ देखता हो, ये हाँसी काहे मेरे साथ संबंधी चेतियो, ये हाँसी काहे ठो। ए भूमा हाँसी देख के आप होत सावचे, ये भूमा हाँसी देख के आप होत सावचे। मूल सुख कहे महामती, मूल सुख कहे महामती, तुमको जगाए के देत, तुमको जगाए के देत। काहे मेरे साथ संधि चेतियो, ये हाँसी काहे ठो। क्यों वतन आप भूल के, कहाँ देखता हो, ये हाँसी काहे ठो। मेरे साथ संबंधी चेतियो, ये हाँसी काहे ठो। कहाँ देखता हो, कहाँ देखता हो। बोले श्री प्राणनाथ प्यारे की जय, श्री सद्गुरु महाराज की जय। प्रणाम जी।
प्रणाम जी। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। मेरो साथ सम्बन्धी चेतियो एह हाँसीका ठोर भन्ने अत्यन्त मिठो वाणी भाव हामीले श्रवण गर्यौँ। धेरै धेरै धन्यवाद राजेश सुन्दर शाहजीलाई। पक्कै पनि सुन्दर शाहजी, यो हाँसीको लीला चलिरहेको छ, त्यही भएर होला हामीले ब्रह्मवाणी जस्तो अमूल्य खजाना प्राप्त गरेर पनि पूर्ण ब्रह्म परमात्मा जसलाई यो 14 लोक ब्रह्माण्डले प्रतीक्षा गरिरहेको थियो र तारतम ज्ञान जसले चाहिँ भवसागरदेखि पार हुने उपायहरू के के हुन् त भनेर स्पष्ट रूपमा बताएको छ। पूर्ण ब्रह्म परमात्माको धाम स्वरूप र लीला, जसको बारेमा आजसम्म यो दुनियाँमा कसैलाई पनि ज्ञान थिएन, त्यसको बारेमा ज्ञान हामीले तारतम ज्ञानबाट प्राप्त गर्दा गर्दै पनि हाम्रो आत्मा जागृति हुन सकिरहेको छैन। हामीले अक्षरातीत धामधनीतर्फ आफ्नो सुर्तालाई मोड्न सकिरहेका छैनौँ। हामी यही संसारको मायामा मस्त भइरहेका छौँ। यही नै सायद होला हँसीको ठोर, र पक्कै पनि यो हँसीको लीलामा ब्रह्मसृष्टिहरूको हँसी हुनु छ। तर यो हँसीबाट बचेर हामीले जब अक्षरातीत धामधनीलाई आफ्नो हृदयमा बसाउन सफल हुन्छौँ, तब हामी असलमा ब्रह्म आत्मा कहलाउन सफल हुनेछौँ। सुन्दर साथी, आउनुहोस् अब भने फेरि पनि हामी एउटा वाणी भाव श्रवण गर्नेछौँ र वाणी भाव पश्चात म देखिरहेको छु आदरणीय बालकृष्ण सुन्दर साथी हामीमा जोडिसक्नु भएको छ। उहाँलाई म सर्वप्रथम त स्वागत गर्न चाहन्छु आजको सत्सङ्ग कार्यक्रममा। र त्यस पछाडि भने हामी अब वाणी भाव श्रवण गर्नेछौँ र वाणी भाव पश्चात हामी आदरणीय बालकृष्ण सुन्दर साथीबाट ब्रह्मवाणी चर्चा श्रवण गर्नेछौँ। आउनुहोस्, अहिलेको समय एउटा वाणी भावको र वाणी भावका लागि म विष्णु सुन्दर साथीलाई हार्दिक अनुरोध गर्दछु। बोलो श्री प्राणनाथ प्यारे की।
धन्यवाद। सुन्दर साथीको चरणमा प्रणाम। श्री प्राणनाथ निज मूलपति श्री मेहरा जसुना तेज कुंवारी श्याम को पल पल करूं प्रणाम। प्रणाम करूं सब साथ को धरी चरणों में शीश, अंगन जाने की दया करो बुद्धि दे बसी। बोले श्री प्राणनाथ प्यारे की जय, सदगुरु महाराज की जय, सर्वे सुंदर साथ की जय। आशिक मेरा नाम रू अल्लाह, आशिक मेरा नाम, आशिक मेरा नाम रू अल्लाह, आशिक मेरा नाम। इसका मेरा रोहन सो, इसका मेरा रोहन सो, मेरा उतना आराम, मेरा उम्मत में आराम। आशिक मेरा नाम रू अल्लाह, आशिक मेरा नाम, आशिक मेरा नाम रू अल्लाह, आशिक मेरा नाम। इसका रह ना सकूं मैं न रूहों बिना, इसका रह ना सकूं मैं रूहों बिना, रूह रह न सके मुझ बिन, रूह रह न सके मुझ बिन। जब पहचाना होवे वाको, जब पहचाना होवे वाको, तब सहना बिछोखिन आशिक मेरा नाम, आशिक मेरा नाम रो अल्लाह, आशिक मेरा नाम। हाथ रसुल के भेजिया तुम पर फुरमान, हाथ रसुल के भेजिया तुम पर फुरमान, हकीकत मारे हत की तुम, हकीकत मार्फत की तुम, क्यों न करो पहचान, आशिक मेरा नाम, आशिक मेरा नाम रो अल्लाह, आशिक मेरा नाम। यही तुम्हारी भूल है, तुम्हें बंधन यही बात, यही तुम्हारे भूल है, तुम्हें बंधन यही बात, यही फरमोसी तुमको, यही फरमोसी तुमको, जो भूल गए एक जात, आशिक मेरा नाम, आशिक मेरा नाम रो अल्लाह, आशिक मेरा नाम। मोहम्मद कहे ए मोमिनो, मोहम्मद कहे मोमिनो, आज फर मोसिन जात, आज फर मोसिन जात, बेशक देखो दीन बक, बेशक देखे दीन बक, माहे मेराज की रात, आशिक मेरा नाम, आशिक मेरा नाम रो अल्लाह, आशिक मेरा नाम। इश्क मेरा रूह नसो, इश्क मेरा रूह नसो, मेरे उम्मत में आराम, मेरे उम्मत में आराम, आशिक मेरा नाम रो अल्लाह, आशिक मेरा नाम, आशिक मेरा नाम, आशिक मेरा नाम। बोले सद्गुरु महाराज की जय, प्राणनाथ प्यारे की जय, सबै सुन्दर साथ जी की जय। प्रणाम जी, प्रणाम जी।
बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। धेरै धेरै धन्यवाद सुन्दर साथजीलाई अत्यन्त मिठो वाणी हामीलाई श्रवण गराइदिनु भएकोमा। आशिक मेरा नाम रुवल्ला, आशिक मेरा नामको सुन्दर साथी भाव अत्यन्त मिठो थियो। यहाँलाई फेरि फेरि धन्यवाद दिन चाहन्छु। र सुन्दर साथी, आज नयाँ वर्ष हजुरहरू सबैलाई जति पनि देश तथा विदेशमा रहनु हुने भएका सुन्दर साथीहरू हुनुहुन्छ, यहाँहरू सबैमा नववर्षको हार्दिक शुभकामना दिन चाहन्छु। 2022 को युवा परिषद नेपालको तर्फबाट हजुरहरू सबैमा शुभकामना दिन चाहन्छु। लगायत हाम्रो आदरणीय महात्माजीहरू जति पनि हामीलाई प्रवचन वाणी चर्चाहरू श्रवण गराइराख्नु भएको छ, उहाँहरूलाई पनि म नववर्षको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण सुन्दर साथी जति पनि हामीसँग जुम मार्फत जोइन हुनुभएको छ, साथसाथै फेसबुक लाइभ हामीलाई श्रवण गरिराख्नु भएको छ, सम्पूर्ण सुन्दर साथीहरूलाई नववर्षको हार्दिक शुभकामना। र यो नयाँ वर्ष साथसाथै हामीमा वाणीका लागि, जागनीका लागि नयाँ ऊर्जाहरू हामीभित्र अझै धेरै थपियोस् र अक्षाती धामधनीको मेहर हर पल हर घडी हामी सबैमा बर्सिरहेको छ र त्यो मेहरलाई हामीले बुझ्ने कोसिस गरौँ र त्यो मेहरको काबिल हामी बन्न सकौँ। यति भन्दै आउनुहोस् अब भने हामी आदरणीय बालकृष्ण सुन्दर साथजीबाट ब्रह्मवाणी चर्चा श्रवण गर्नेछौँ र आदरणीय बालकृष्णजीलाई म हार्दिक स्वागत गर्दै एक घन्टाको समयलाई लिएर ब्रह्मवाणी चर्चा श्रवण गराइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। बोलो श्री प्राणनाथ प्यारे की।
बन्दो सतगुरु चरण को करूं सो प्रेम प्रणाम, अशुभ हरण मंगल करण, धनी श्री देवचंद्र जी नाम। श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुनाम, तेज कुंवरी श्यामा युगल को पल पल करूं प्रणाम, पिया जी को पल पल करूं प्रणाम। प्रणाम जी। सम्पूर्ण सुन्दर साथीको चरण कमलमा प्रेम प्रणाम जी। आप अक्षरातीत धामधनी श्री राजी महाराज, प्राण बल्लभ प्राण प्रियतम, आत्मको आधार प्राण जीवन श्री राजी महाराज, श्रीमुख ब्रह्मवाणीमा यस किरन्तन ग्रन्थद्वारामा हामी सबै सुन्दर साथीहरूलाई सम्बोधित गर्दै किरन्तनको यो चौथो प्रकरण पुरा गरेर यो पाँचौं प्रकरण जुन छ त्यो प्रकरणमा एउटा चौपाई प्रकरण जुन छ त्यसमा भनेको छ, सुनो रे सतके बनजारे एक बात कहूँ समझाई, या फन्दबाजी रची माया की तामे सब कोही रया उर्जाई। यो प्रकरण चाहिँ जब श्रीजी सुन्दर साथजीहरूको जागनी गर्दै ठट्टा नगरमा पुग्नुहुन्छ, ठट्टा नगरमा चिन्तामणिजीसँग त्यहाँनिर सत्सङ्ग हुन्छ। चिन्तामणिजी एकदमै ठुलो विद्वान हुनुहुन्थ्यो, कबीरपन्थी हुनुहुन्थ्यो, उहाँको हजारौं शिष्यहरू उहाँको पछाडि हुनुहुन्थ्यो र एकदमै विद्वान हुनुहुन्थ्यो। र उहाँसँग जब श्रीजी साहेबजीको सत्सङ्ग भयो, जब त्यहाँ शास्त्रार्थ भयो, शास्त्रार्थमा उहाँलाई धेरै कुराहरू श्रीजीले भन्नुभयो, उहाँको कुरा मन पर्यो। अनि पछि जब श्रीजी नाथा जोशीको घरमा बस्नुभएको थियो, उहाँलाई खोज्दै नाथा जोशीको घरमा पुग्नुभयो र त्यहाँ श्रीजीसँग उहाँको फेरि सत्सङ्ग भयो र सत्सङ्गमा श्रीजीले खण्डनीको कुरा गरिदिनु भयो। जब खण्डनी भयो, उहाँको शिष्यहरू पनि उनको साथमा हुनुहुन्थ्यो। जब खण्डनी गरिदिनु भयो चिन्तामणिजीको श्रीजीले, तब उहाँले फेरि श्रीजीलाई एकान्तमा के गरेर के भन्नुभयो भने, हे श्रीजी, तपाईँको कुरा मलाई एकदमै राम्रो लाग्छ, आत्मामा त्यो कुराले एकदमै वास गर्छ, आत्मा जागृत हुन्छ त्यो कुराले, तर यस्ता कुराहरू, खण्डनीको कुराहरू म एक्लै भएको अवस्थामा गरिदिनु भएको भए राम्रो हुन्थ्यो। मेरा यत्र हजारौं शिष्यहरू छन्, उनीहरूको बिचमा मेरो सम्मान छ, मेरो प्रतिष्ठा छ, मलाई मान्दछन् सबले राम्रो, र कतिले त आफ्नो जिन्दगी नै म प्रति समर्पित गरेर यहाँ बसेका छन्। उनीहरूको अगाडि मलाई डाइरेक्ट लक्षित गरेर खण्डनी गर्दाखेरि, प्रहार गर्दाखेरि मलाई त केही हुँदैन, मेरो आत्मामा त केही पनि त्यस्तो लाग्दैन, किनभने म त तपाईँको वाणीको प्यासा छु। तर अलिकति मेरो शिष्यहरूको बिचमा चाहिँ मेरो प्रतिष्ठा अलिकति बचाइदिनु पर्यो। मलाई एक्लैमा जे भने पनि भन्नुहोस्, तर मेरो शिष्यहरूको बिचमा मलाई अलिकति त्यस्तो शब्दले सम्बोधित नगरिदिनुहोस् भनेर भन्नुहुन्छ। श्रीजी मुस्कुराउनुहुन्छ कि अझै चिन्तामणिको भित्रमा आत्मा जागृत हुनको लागि अलिकति कसक बाँकी छ, किनभने यिनलाई वाणीको सम्पूर्ण कुराहरू बुझिरहेका छन्, सम्पूर्ण ज्ञानले जागृत हुने प्रयास गरिरहेका छन्, तर अझै पनि अलिकति मान र प्रतिष्ठाको भोका र अलिकति इज्जत र सांसारिक प्रतिष्ठाको मोह अलिकति चिन्तामणिलाई छ। त्यही कारणले गर्दाखेरि यिनलाई म अलिकति यस्तो तरिकाले अब यिनको आत्मा जागृत गर्छु कि ताकि अब संसारको कुनै पनि तृष्णाले यिनको हृदयमा वास नगरोस् भनेर त्यहाँ यो किरन्तन जुन प्रकरणको म चौपाईको जुन प्रवचन गर्न गइरहेको छु, त्यो चाहिँ ठट्टा नगरमा खास गरी चिन्तामणिजीलाई जागृत गर्न उत्रिएको प्रकरण हो। तर यसमा चाहिँ सम्पूर्ण सुन्दर साथहरूलाई लक्षित गरेर सिखापनको लागि यो प्रकरण श्रीजीले भन्नुभएको। यहाँ यो नसम्झिनु होला कि यो त चिन्तामणिलाई जागृत गर्नको लागि भनेको प्रकरण हो। चिन्तामणि जस्ता हामी जति पनि सुन्दर साथहरू छौँ, जति पनि सुन्दर साथहरूको हृदयमा अझै पनि संसारको मान प्रतिष्ठा र संसारको विषय वासनाप्रति लगाव छ, तृष्णाप्रति लगाव छ, ती सुन्दर साथहरूलाई समेत समेट्नको लागि यो प्रकरण भनिएको छ। त्यही कारणले गर्दाखेरि यो प्रकरणमा सर्वप्रथम भनेको छ, सुनो रे सतके बनजारे एक बात कहूँ समझाई। हे सत्यको व्यापारीहरू हो। सत्यको व्यापारी कसलाई भनिन्छ? संसारका जति पनि व्यापारीहरू छन् तिनीहरूको लगाव केमा छ? पैसासँग लगाव छ, संसारको धनसँग लगाव छ। उनीहरू हर पल हर क्षण यही चिन्तामा लागिरहेका छन् कि यो सामान बेच्दाखेरि मलाई कति फाइदा हुन्छ, यो सामानबाट मैले कति मार्जिन निकाल्नुपर्छ, कति पर्सेन्ट फाइदा खाएर यो सामान बेच्नुपर्छ र कुन सामान कहाँ लगेर बेच्दा कति फाइदा हुन्छ भन्ने सम्पूर्ण मन मस्तिष्कमा उनीहरूको यही कुराहरू खेलिरहेको हुन्छ र संसारको घाटा र नाफाको विषयमा उनीहरू हर हमेसा मनमा चिन्तन गर्दछन्, कुरा गर्दछन्, मिटिङ हुँदछ, हरेक कुरा हुँदछ। तर यहाँनिर यो संसारको कुनै पनि कुराहरूको वर्णन गरिएको छैन। यहाँनिर सुनोरे सतके बनजारे, हे सत्यको व्यापारीहरू हो, जो वास्तवमा सत्यलाई जान्न चाहन्छन्, सत्यलाई बुझ्न चाहन्छन्, सत्यको बाटोमा जो हिँड्न चाहन्छन्, ती मनुष्यहरू, ती भक्तजनहरू, ती सज्जनवृन्दहरू, ती सुन्दर साथहरूलाई यहाँनिर सम्बोधित गरेको छ कि हे सत्यको व्यापारीहरू हो, एक बात कहूँ समझाई, तिमीहरूलाई म एउटा कुरा सम्झाएर भन्दछु। या फन्द बाची रची माया कि, जुन मायामा तिमीहरू बसिरहेका छौ, यो फन्दावाली माया हो, यसमा त बन्धनवाली माया हो। यो बाजीगरले जसरी एउटा जादुगरले एकछिनमा नै त्यहाँनिर फुल त्यहाँ फुल फुलाइदिन्छ, एकछिनमै त्यहाँ फलफुल निकालिदिन्छ, लास्टमा केही हुँदैन। त्यस्तै गरी यो सांसारिक माया पनि एउटा बन्धनको लागि बनाइएको हो, एउटा भ्रम हो, एउटा जाल हो। तर यसमा नै सबैजना भुलेर बसेका छन्। आखिर यो केही पनि होइन, तर यो सबै थोक पनि लागिरहेको छ मनुष्यलाई। आखिर सबैले भन्दछन् कि संसार भ्रम हो, संसार एकछिनको जाल हो, फन्दा हो भनेर प्राय सत्सङ्गमा, धार्मिक प्रवचनहरूमा हामीले सुनिरहेका हुन्छौँ। तर पनि हामीले यसलाई स्वीकार गर्न सकिरहेका हुँदैनौँ कि के वास्तवमा यो संसार मायाको जाल हो, फन्दा हो। व्यक्ति आज सानो सानो कुरामा लडाइँ गरिरहेको हुन्छ, सानो सानो कुरामा लोभ गरिरहेको हुन्छ, थोरै सम्पत्तिको लागि सम्बन्धहरू टाढा भइरहेका हुन्छन्। अनि बुवाले छोराको हत्या गरेको हुन्छ, छोराले बुबाको हत्या गरिरहेको हुन्छ। आफ्नो सम्बन्ध र परिवार नाता रिस्तामा पनि त्यस्तो कडावट आउँछ, त्यस्तो तिक्तता आउँछ। अनि जब कुनै बुद्धिमान व्यक्तिले यसो एकछिन बसेर यो संसारको विषयमा सोच्दछ, एकछिनको लागि उसको मनमा वैराग्य खेल्दछ, हो यो संसार त वास्तवमा नाशवान हो। तर पनि जब उसको यो संसारको मायामा ऊ रम्दछ, तब उसले स्वीकार गर्न सक्दैन कि यो एउटा फन्दा हो, एउटा भ्रम हो भनेर। त्यही कारणले गर्दा साना तिना होइन, ठुला ठुला ऋषि मुनिहरू, योगी यतिहरू पनि यसको जालबाट बाँच्नको लागि, यसबाट निक्लिनको लागि एकदमै उनीहरूलाई धेरै गाह्रो भयो। त्यही भएर मायाको 16 हतियार भनेको छ, एहना आउद अमृत रूप रस छल बल कल अगिन कुटिल्ने कोमल चञ्चल चतुर चपल। यति धेरै हतियारद्वारा, मायाको 16वटा हतियारद्वारा हामीलाई प्रहार भइरहेको हुन्छ, हामीलाई मायाले दबोच्ने प्रयास गरिरहेको हुन्छ र त्यसलाई धेरै दबोच्छ, त्यसलाई धेरै मायाले प्रभावित बनाउँछ, जसले चाहिँ फेरि यसबाट निक्लिन धेरै प्रयास गरिरहेको हुन्छ। जो निन्द्रामा निदाइरहेको छ उसलाई त मायाले के गरोस्, जो संसारको प्रवाहमा दौडिरहेको छ, दिनरात संसारको लागि खटिरहेको छ, कोलुको बैल जस्तो काम गरिरहेको छ, दाईँको गोरु जस्तो दिनरात खटिरहेको छ, त्यस्ता व्यक्तिहरूलाई त मायाले केही पनि प्रभाव पार्दैन, उनीहरू त आफ्नो मायामा मस्त छन्। तर त्यस्ता व्यक्तिहरूलाई यो मायाले अलि धेरै प्रभाव पार्छ, जसले चाहिँ यो संसारलाई छोडेर राज्यको भक्ति प्रेममा र वैराग्यतिर जो लागिरहेको हुन्छ, त्यसलाई चाहिँ मायाले अलि धेरै नै प्रभावित गर्छ। र हामीले देख्छौँ नि, जो धार्मिक कार्यमा अगाडि बढिरहेको हुन्छ, धार्मिक प्रवृत्तिको हुन्छ, तिनीहरूलाई अलिकति धेरै दुःख कष्ट बाधा शोक अलिकति धेरै पनि हुन्छ र सांसारिक व्यक्तिहरूले हाँस्ने पनि मौका पाउँदछन्, हेर ऊ त धेरै धार्मिक बन्ने प्रयास गरिरहेको थियो, आखिर उसलाई नै धेरै कष्ट भनेर पनि मान्छेले मजाक उडाउने गर्दछन्। तर यसमा सत्यता पनि छ, किन भन्दाखेरि जो व्यक्ति राम्रो काम गर्दछ, जो व्यक्ति यो मायालाई छोडेर राज्यको प्रेममा डुब्ने प्रयास गर्दछ, जो सुन्दर साथ, त्यसलाई नै अलिकति मायाले अलि धेरै नै यसले फसाउने प्रयास गर्दछ र उसलाई त्यसबाट बच्नको लागि राज्यले प्रेमको, त्यही भएर यहाँ या फन्दबाजी रची माया की तामे सब कोही रया उलझाए, त्यस्ता सुन्दर साथहरू, त्यस्ता सज्जनवृन्द र भक्त जुन समुदायहरूलाई मायाले अलि धेरै प्रभावित गर्दछ। त्यही भएर राज्यले यहाँनिर भनिराख्नु भएको छ, यो माया कस्तो हो भनेर यसको व्याख्यान गर्दै हुनुहुन्छ। आँटी आन के फाँसी लगाई, ओ भी उलटिए दही उलटाई। यस्तो हो यो मायाको यो जुन तृष्णाको जुन बन्धन हुन्छ नि, त्यसलाई आँटी आन के फाँसी लगाए, फाँसी पनि यस्तो खालको फाँसी लगाएको छ नि, जुन फाँसी चाहिँ मान्छेले हत्तपत्त खोल्न नसकोस् भनेर यो मायाले यस्तो फाँसी तृष्णाको गाँठो बनाइदिएको। आँटी भनेको गाँठो, तृष्णाको गाँठो यस्तो बनाइदिएको छ मायाले। र त्यो फाँसीमा पनि फेरि तृष्णाको फाँसी लगाइदिएको भए मात्रै हुन्थ्यो नि, तर यसमा के भनेको छ, वे भी उल्टिए दही उल्टाई। र त्यो फाँसी पनि कस्तो खालको फाँसी, सिधा खालको फाँसी होइन, उल्टो झुन्ड्याइएको फाँसी छ कि। यो मायावी विषय वासना र तृष्णा, काम क्रोध मद मोह लोभ तथा मत्सरको ईर्ष्याको जुन फाँसी छ नि, त्यो चाहिँ यस्तो फाँसी छ, त्यसलाई चाहिँ उल्टो झुन्ड्याइएको छ। सिधा झुन्ड्याए पनि बरु अलिक सजिलो हुन्थ्यो होला होइन, यसबाट निक्लिनको लागि। तर उल्टो झुन्डाए पछाडि त कति गाह्रो पर्छ भन्नुहोस् न। त्यस्तै हालत त्यो यसमा भएको छ कि उल्टो बनाइदिएको छ। र बन्द पर दिए विध विध के सो खोली किनौ न जाई। र यो मायाको बन्धनमा बीच बीचमा यस्ता यस्ता गाँठाहरू बन्धनहरू दिएको छ, गाँठोको गाँठो लगाइदिएको छ, ताकि हत्तपत्त कुनै पनि सामान्य व्यक्तिहरूले, सामान्य मान्छेले यसलाई खोल्नै नसकोस् भनेर मायाले त्यस्तो बन्धन बनाइदिएको छ। त हामी देख्न पनि सक्छौँ कि ठुला ठुला ऋषि मुनि योगी महात्माहरू पनि सुरुमा त उनीहरूले प्रयास गरेका हुन्छन् कि मायाबाट निक्लिनको लागि प्रयास गर्दछन्, तर गर्दै जाँदाखेरि मायाले उनीहरूलाई यति जोरावर, मायाले यति जोरावर तरिकाले प्रहार गर्छन् कि मायाले कि अन्तिम अन्त्य चरणमा पुग्दा पुग्दै उनीहरू पनि त्यसमा त्यो मायाको अगाडि घुटना टेक्दछन्। सौबर ऋषिको कथा हेर्नुहोस्। सौबर ऋषिले जङ्गलमा तपस्या गरिरहेका थिए नदीको किनारामा। तपस्या गर्दा गर्दा माछाले क्रीडा गरेको देखे। त्यहाँ माछाले त्यहाँ क्रीडा गरेको खेलिरहेको देखे। आफ्नो प्रेमिकासँग दुईटा माछाको जोडी थियो, त्यो माछाले खेलिरहेको देखेर त्यस्ता सानैमै आफ्नो परिवारलाई छोडेर जङ्गल गएका थिए, तर उनको मनमा त्यो माछाले खेलिरहेको देखेर त्यो जोडीले उनको मनमा यो इच्छा जाग्यो कि आहा, मैले त यो संसार त हेर्नै पाइनँ त, म त जन्मिने बित्तिकै 5-6 वर्षको उमेरमै घर परिवार त्यागेर म जङ्गल आइहालेँ। यहाँ आएर मैले सालको पत्तामा सुतेँ, मैले सालको बोक्राको कपडा बनाएर मैले लगाएँ, कहिले पनि मिठो कुरा खाइनँ, रसिलो कुरा खाइनँ, हमेसा मैले पत्ता खाएर, सुकेको पत्ता खाएर मैले ध्यान गरेँ, एक अजुली पानी पिएँ, कन्दमूल खाएँ। तर यो माछाले यसरी क्रीडा गरिरहेको छ जोडीसँग, त्यस्तै यो संसारमा गएर विवाह गर्दाखेरि बन्धनमा बाँधिँदाखेरि कस्तो हुन्छ होला, पारिवारिक सुख कस्तो हुन्छ होला, गृहस्थीमा जाँदाखेरि कति आनन्द छ होला, त्यो त मैले देख्नै पाइनँ। यदि मैले यो शरीर छोडेँ भने त म त्यो सुखबाट वञ्चित हुने भएँ भनेर उनको मनमा त्यो झस्का पस्यो। अनि त्यहाँबाट उनी गएर त्यस्ता ऋषि योगी सौबर ऋषि गएर राजाको 11वटा राजकुमारीहरू थिए, ती सबै राजकुमारीहरूसँग विवाह गरेर उनी गृहस्थी भएर वर्षौँ वर्षसम्म गृहस्थी भएर बसे। गृहस्थी भएर बस्दाखेरि 50औँ वर्ष पछाडि कति सन्तान जन्मे, नाति पलाती सबै देखे। उनले देखे पछाडि एक दिन मनमा उनको अचानक आयो, ओहो म त यस्तो ऋषि योगी मुनि, म त ध्यानमा बस्दथेँ, वैराग्यमा दिनरात बस्दथेँ, मलाई संसारको प्रति म द्रष्टा भएको थिएँ, आज म कहाँ आएर फसेँ, आज मेरो त अवस्था त यस्तो छ, आज मलाई सबैले हेला गर्दछन्, श्रीमतीले पनि मलाई प्रेम गर्दिनन्, छोराछोरी पनि आफ्ना आफ्ना बिहे गरेर छोराछोरी उनका पनि छोराछोरी जन्मिसके, आफ्नो सन्तानप्रति मोहित छन्, मलाई त कसले वास्तै गर्दैन, र म त त्यस्तो योगी आज म सबैबाट अपहेलित भएर बस्नु परेको छ, जसले संसारलाई ज्ञान दिँदथ्यो भनेर उनको मनमा वैराग्य फेरि जागृत भयो। अनि फेरि तुरन्त सम्पूर्ण घर गृहस्थी सम्पूर्णलाई त्यागेर फेरि जङ्गल गयो। भन्नुको मतलब कि यो माया त यस्तो बलवान छ कि यो त ठुल्ठुला ऋषि मुनि महर्षिहरूलाई पनि कतिखेर गएर तपस्याको बिचमा गएर यसले तपस्या भङ्ग गरिदिन्छ भन्ने थाहै हुँदैन। किनभने पूर्ण रूपमा मायाबाट पर त कोही पनि हुन सक्दैन। किन हुन सक्दैन भन्दाखेरि उसले पाँचवटा यो ज्ञानेन्द्रिय, पाँचवटा कर्मेन्द्रिय लिएको छ, यसले संसारकोबाट अक्सिजन लिइरहेको छ, संसारकै कुराहरू खाइरहेको छ, संसारकै कुराहरू को प्रयोग गरिरहेको छ, आँखाले नै संसार हेरिरहेको छ। हो, पूर्ण रूपमा संसारबाट अलग हुन सकिँदैन, तर शारीरिक रूपमा यो संसारमा हुँदाहुँदै पनि मानसिक रूपमा आफ्नो मनलाई परम परमात्माको चिन्तनमा लगाउन सकिन्छ। र लगातार वैराग्य र लगातार ध्यानले नै संसारको मायाको तृष्णा र यो बन्धन र भ्रमबाट अलगिन सकिन्छ। र आज व्यक्तिहरूको सम्पूर्ण जति पनि ऋषि मुनिहरू थिए उनीहरूको पनि लगातार जबसम्म ध्यान गरे, जबसम्म वैराग्य धारण गरे, तबसम्म सबैले मायालाई जिते। र जब अलिकति चुक भयो, अलिकति कमी भयो, अलिकति साधनामा कमी भयो, अलिकति वैराग्यमा कमी भयो, अलिकति तपस्यामा कमी, भक्तिमा कमी भए पछाडि नै के भयो, मायाले आक्रमण गर्यो। त्यही कारणले गर्दाखेरि मनमा केही न केही त हुन्छ। यदि हामीले बत्ती निभाइदियौँ भने यो कोठाभरि उज्यालो छ, हामी अहिले जाडोमा मजाले बसिरहेका छौँ आफ्नो घरमा, त्यो बत्ती निभाइदिनुहोस् त। त्यो बत्ती निभाउँदाखेरि, बत्ती निभाउने बित्तिकै के हुन्छ, त्यहाँ अन्धकारले प्रवेश गरिहाल्छ। त्यहाँ बत्ती निभियो कि अन्धकार आइहाल्यो त्यो कोठाभित्र। त्यस्तै यो मनमा पनि हामीले यदि ज्ञानको ज्योति, प्रेमको ज्योति, समर्पणको ज्योति, वैराग्यको ज्योति बालेका छौँ भने मायाको अन्धकारले हामीलाई प्रवेश गर्नलाई कुना काप्चामा लुकेर बसेको हुन्छ मायाको अन्धकार। तर जब हामीले ध्यान छोड्दछौँ, चितवनी छोड्दछौँ, वैराग्य छोड्दछौँ, प्रेमको बाटो छोड्दछौँ, एकअर्काप्रति ईर्ष्या, द्वेष, अनि त्यहाँबाट एकअर्काप्रति घृणा र संसारको काम, क्रोध, लोभ, मोह, ईर्ष्या, अहङ्कार हामी गर्दछौँ, तब के हुँदछ, हाम्रो प्रेमको ज्योति निभ्छ। प्रेमको ज्योति निभ्ने बित्तिकै के हुन्छ, समर्पणको ज्योति निभ्ने बित्तिकै त्यहाँ अन्धकारले बास गरिहाल्छ। त्यही कारणले सुन्दर साथी, हाम्रो परम कर्तव्य यो हो कि हामी हर हमेसा हाम्रो हृदयमा चाहिँ प्रेमको ज्योतिले चाहिँ हामीले बालिराख्नुपर्छ, समर्पणको ज्योति चाहिँ हामीले बालिराख्नुपर्छ, श्रद्धाको ज्योति हामीले बालिराख्नु पर्दछ। र त्यसको लागि हामीले घिउ थपिराख्नुपर्छ। त्यो घिउ के हो? घिउ सत्सङ्गको घिउ, वाणी मन्थनको घिउ, ध्यान चितवनीको घिउ। यदि हामीले त्यसमा त्यो घिउमा कमी भयो भने त्यो बत्ती निभिहाल्दछ। त्यही कारणले गर्दा यो बन्धन यस्तो छ कि बन्दमाथि बन्द, त्यो जब कुनै हामी भारी कस्दछौँ, जब बोरा बाँध्दछौँ त एउटा गाँठोले हुँदैन नि, त्यसलाई मजाले त्यो परालको भारी बाँध्दाखेरि के गर्छौँ, बन्दमाथि बन्द गरेर कतिबाट नखुस्कियोस् भनेर हामीले बाँध्छौँ नि। त्यस्तै गरी यो मायाले पनि जब कुनै एउटा व्यक्ति, निरीह व्यक्ति भेट्छ, अलिकति पनि मायाप्रति लगाव भएको व्यक्ति भेट्यो भने उसले कहाँनिर यसलाई बाँध्न पाऊँ भनेर उसले लिएर बसिरहेको छ उसले डोरी। अब अलिकति भेट्ने बित्तिकै उसले बाँधिहाल्दछ ठाउँ भेट्ने बित्तिकै। त्यही कारणले गर्दाखेरि हामीले अलिकति पनि संसारप्रति मन लोलुप भयो भने हामी के प्रायः के हुँदछ, हाम्रो मनमा एउटा भनाइ छ नि कि अलिकति हिलो खुट्टामा हिलो लागेको व्यक्तिले के अरे पुरै शरीरमा हिलाम्य गर्नलाई उसले अलिकति पनि हिचकिच गर्दैन। हुन पनि हो, जब हामीलाई काहीँ हिलो लाग्दछ, शरीर या को कुनै अङ्गमा खुट्टामा हिलो लाग्दछ, तब ए यहाँ यति त हिलो लागिहाल्यो, अब लागिहालोस् न हिलो के भएर भन्ने हुन्छ नि। त्यस्तै जब हामीले संसारको वासनामा अलिकति पनि हामी आकर्षित हुन्छौँ, तब हामीलाई लाग्छ अब यति त म आकर्षित भएँ, यति त मैले गल्ती गरिसकेँ, अब त पुरै रस लिउँ न मायाको भन्ने जुन हुन्छ नि भावना, त्यो चाहिँ गलत हुँदछ। किनभने यो माया यस्तो छ कि हामीले अलिकति पनि यसलाई ठाउँ दियो भने यसले पुरा मन मस्तिष्कमा सबैमा कब्जा गरेर व्यक्तिलाई कस्तोबाट कस्तो बनाइदिन्छ भन्ने हामीले स्वयं सोच्न पनि सक्दैनौँ सुन्दर साथी। त्यही कारणले गर्दाखेरि यसले त कतिखेर बाँध्नको लागि रेडी भएर बसेको छ, माया त तम तयार भएको छ कि अलिकति पनि यो भक्ति गर्ने व्यक्तिहरूले, साधना गर्ने व्यक्तिहरूले अलिकति पनि गल्ती गरोस् न, अलिकति ठाउँ पाउन भनेर रेडी भएर बसेको छ। त्यही कारणले गर्दाखेरि सुन्दर साथी, हामीले जति सक्दो प्रेमको ज्योति, जति सक्दो वाणी मन्थन गरेर, ध्यान चितवनी गरेर, सत्सङ्ग गरेर, सुन्दर साथमा आपसमा हृदयमा प्रेमको ज्योति जलाएर यो मायाको अन्धकारलाई हामीले भगाउने प्रयास गर्नुपर्दछ। र अघिल्लो चौपाईमा भन्नुहुन्छ, चौधे भवन लग यही अन्धेरी, झुटको खेल झुठाई, प्रगट नाश व्यास पुकारे सुखदेव साख पुराई। अनि हामीले यसमा चिन्ता पनि लिनु पर्दैन कि हामीलाई मात्रै यो मायाले फसाएको। चौधे भवन लग यही अन्धेरी, 14 लोक भित्र 7 शून्य अष्ट आवरण निराकारसम्म यो मायाको अँध्यारो छ सुन्दर साथी। चौधे भवन लग यही अन्धेरी, झुटेको खेल झुटाई। अनि यो अँध्यारोमा ब्रह्मा विष्णु महेश पनि फँसेका छन्। तपाईँहरूले सुन्नुभएको होला पुराणका कथाहरू र कतिवटा कथाहरूमा पनि हामीले सुन्दछौँ कि भगवान शिव, भगवान विष्णु, भगवान ब्रह्मा पनि यो मायाबाट मोहित भएका छन्। उनीहरूलाई पनि यो मायाले नाच नचाएको छ। नारद ऋषि होस् चाहे अरू ऋषि हुन्, सप्त ऋषि हुन्, उनीहरू पनि कहिले न कहिले यो मायाको चक्करमा परेका छन् र त्यसबाट निस्किन उनीहरूलाई गाह्रो परेको थियो। किनभने 14 भवन लगे, 14 भवनमा यो माया छ, त अब यसले त प्रभाव पारिहाल्छ। अनि झुटेको खेल झुटा, अनि झुठा व्यक्तिहरूलाई, मायाबाटै जन्मेका जीवहरूलाई चाहिँ फेरि यो झुटाका खेल साह्रै मनपर्छ उनीहरूलाई चाहिँ। ओहो हो, कति स्वाद आउँछ। उनी झुटेको खेल झुटा, झुटालाई त फेरि झुटाको खेल कति मिठो लाग्छ नि, जो जहाँको हो उसलाई त त्यहीँको कुरो मनपर्ने भयो। त्यही कारणले गर्दा संसारका जीवहरूलाई चाहिँ यो माया अति नै स्वादिलो लाग्दछ। उनीहरूलाई सत्सङ्ग, वाणी चर्चा, चितवनी, ध्यान, राज्यको नामदेखिबाट कोसौँ टाढा, भजन के हो, भक्ति के हो, वैराग्य के हो, समर्पण के हो, श्रद्धा के हो भन्ने शब्द पनि सुनेका हुँदैनन् उनीहरू। तपाईँहरूले देख्नु भएको होला, तपाईँ जब संसारमा कार्य गर्न जानुहुन्छ, हिँड्नुहुन्छ बाटोमा, यस्ता व्यक्तिहरू छन् धर्मको ध पनि नसुनेका व्यक्तिहरू छन्, परमात्मा भनेको के हो भन्ने सुनेका व्यक्तिहरू, तिनीहरूलाई देखेर अचम्म लाग्दछ हामीलाई कि कस्तो मोहित भएका छन्, सारा दिन सारा रात यही मायाको कार्य गरेका छन्। धर्म, कर्म, जप, तप, भजन, भक्तिदेखिबाट लाखौँ कोसौँ टाढा भएर बसेका छन्। उनीहरूलाई झुटको झुटाइ नै राम्रो लाग्दछ, सत्यको सच्चाइ मन पर्दैन उनीहरूलाई, झुटको झुटाइ मनपर्छ। सच्चाइको कुरा गर्यो भने उनीहरूले यो कहाँ न कहाँको कुरा ल्याएर गरिदियो भनेर दङ छक्क पर्दछन् सुन्दर साथजी। त्यही कारणले गर्दाखेरि प्रगट नाश व्यास पुकारे सुखदेव शाखा पुराई। र यो झुटाको खेल हेर्नको लागि पनि प्रगट नाश व्यास पुकारे, र यो कुरालाई व्यासले पनि पहिले भनिदिनु भएको थियो भागवतमा, र सुखदेवले पनि साख पुर्याउनु भएको थियो, साक्षी दिनुभएको थियो। अब यही कुरालाई श्रीजीले चिन्तामणिजीलाई भन्नुहुन्छ, लोक लाज मर्यादा छोडी तब ज्ञान पदवी पाई, एक आग जिउ छोटी बुझाई त्यो दुजी मोटी लगाई। लोक अब ऋषि मुनिहरू के गर्दछन्, सन्त महात्माहरू के गर्दछन्, यहाँनिर चिन्तामणिजीलाई पनि भन्नुभएको छ, साथ साथमा जो सन्त महन्तहरू छन् उनीहरूलाई पनि यो भनिएको हो। लोक लाज मर्यादा छोडी, संसारको लोक लज्जा, रीति तिथि, कर्मकाण्ड सबै मर्यादा छोडेर आफ्नो घर परिवारको गृहस्थीको बन्धन तोडेर सबै गरेर जब भजन भक्ति गरेर ध्यान गरेर तब ज्ञान पदवी पाई, तब गएर चाहिँ एउटा महात्मा हुन्छ व्यक्ति, ऋषि हुन्छ, सन्त हुन्छ, बौद्धिक व्यक्तित्व हुन्छ। तर जुन संसारिक तृष्णा लोभलाई त्यागेर अब म परमात्माको प्रेममा डुब्छु, परमात्माको प्रेममा रम्छु, म अब संसारको तृष्णा त्यागेर म अब परमात्माको प्रति भजन भक्ति गर्छु भनेर जब संसारलाई त्यागेर जब त्यो व्यक्ति एउटा महात्मा, एउटा सन्त बन्दछ, एक आग जिउ छोटी बुझाई, सानो आगो त बुझायो गृहस्थी रूपी संसारको गृहस्थी रूपी बाल बच्चा जन्माउने देखिबाट लिएर संसारको विवाहदेखिबाट लिएर वर्तमानदेखि लिएर कर्मकाण्डका जति पनि 16 संस्कारहरूलाई छोडेर ऊ महात्मा बन्दछ, सन्त बन्दछ, वैरागी बन्दछ। एक सानो आगो त बुझायो उसले, गृहस्थी रूपी सानो आगो बुझायो, तर त्यो दोजी मोटी लगाई। तर जब ऊ वैराग्य धारण गरेर सन्त बन्दछ तब उसले के गर्दछ, फेरि उसले एउटा जग्गा जमिन खोज्दछ, त्यहाँ ठुलो मठ मन्दिर बनाउँदछ, ठुलो आश्रम बनाउँदछ। त्यहाँ फेरि के गर्दछ, हजारौं शिष्यहरू पाल्दछ। हजारौं शिष्यहरू पाले पछाडि फेरि उसले सुनको सिंहासनमा बस्दछ। घरका बरु गृहस्थी व्यक्तिहरूले त्यस्ता मिठा मिठा व्यञ्जनहरू बरु खाँदैनन् होला, मिठा मिठा रसस्वादन गर्दैनन् होला, तर त्यस्ता मिठा मिठा 56 प्रकारको भोग व्यञ्जन, अनि त्यहाँबाट यसो आराम, अनि कोमल कोमल बिस्तरा, कोमल कोमल ओछ्यानहरूको सुख लिँदछन्। त्यो कुरालाई चाहिँ श्रीजीले भन्दै हुनुहुन्छ कि एउटा योगी, एउटा ऋषि, एउटा सन्तको के हुनु पर्दथ्यो भने संसारको माया मोह त्यागे पछाडि उसले त्यो गएर ठुलो आश्रममा गएर या ठुलो मठ मन्दिरमा महन्त बनेर उसले जब हजारौं शिष्यहरूको अगाडि जब प्रतिष्ठा चाहन्छ, एउटा इज्जत चाहन्छ सबैबाट, किनभने एउटा ऋषि मुनिको लागि, एउटा सन्तको लागि त कसले मान गरोस् अपमान गरोस्, कसैले इज्जत दियोस् नदियोस्, होइन, उसकोसँग धन होस् नहोस्, उसको घाटा होस् या नाफा होस्, होइन, सुख परोस् दुःख परोस्, घरमा उत्सव होस् या मृत्यु होस्, उसलाई त केही फरक नपर्नु पर्ने हो नि त एउटा वास्तवमा साधुलाई त। तर उसले त्यति नै ठुलो मठ मन्दिर बनाएर फेरि त्यसको यसो आराममा ऊ यति लिप्त हुन्छ कि घरका व्यक्तिहरूको जस्तै बिजनेस व्यवसायमा मोहित हुन्छन् नि, त्यस्तै मोहित ऊ आश्रममा बनाएर ठुला ठुला मठ मन्दिर बनाएर सुनको सिंहासनमा बसेर ठुला ठुला लुगा लगाएर सुन, अझ यहाँ सब तपाईँहरूले देख्नु भएको छैन होला, ठुल्ठुला महन्तहरू इन्डियामा गएर हेर्नुहोस्, ठुल्ठुला महन्तहरूको के हुन्छ भने उनीहरू भुइँमा कहिले पनि हिँड्दैनन्, उनीहरूलाई हिँडाउनको लागि स्पेसल गाडीहरू हुन्छ, बरु ठुल्ठुला महँगा महँगा गाडीहरू हुन्छन्, एसीवाला गाडीहरू हुन्छन्, सुनको सिंहासनमा उनीहरू हिँड्दछन्। भने पछाडि एउटा गृहस्थी हुँदाखेरि जुन कुराबाट टाढा भागेको थियो त्यही नै अझै ठुलो गृहस्थी चाहिँ उसले साधु सन्त भएर उसले बनाएको हुन्छ। अनि सेविकाहरू हुन्छन् सेवा गर्ने, होइन, अनि अझै ठुलो गृहस्थी चाहिँ उसले सानो गृहस्थीलाई छोडेर छोटी एक आग जिउ छोटी बुझाई त्यो दुजी मोटी लगाई। अनि त्यहाँबाट उनीहरूलाई संसारका बरु व्यक्तिहरूलाई मोहित हुँदै के अरे उनीहरूलाई बरु त्यति मतलब हुँदैन कसले कहाँ के गर्यो भनेर। ती ठुल्ठुला साधु सन्तहरूलाई हरेक कुराको रेकर्ड हुन्छ, उसले यो गर्यो, उसले यो गर्यो, उसले यति दक्षिणा दियो त्यहाँ जाँदाखेरि, उसले यति पैसा दियो, उसले यति सेवा बोलेको थियो त्यो पुरा गरेन, उसले यति दिएको थियो पहिला अहिले दिएन भन्ने सबै रेकर्डहरू उनीहरूसँग हुन्छन्। भन्नुको मतलब कि अझै ठुलो गृहस्थी भइसक्नु हुँदछ। त्यही कारणले गर्दा श्रीजीले भन्नुहुन्छ कि त्यस्ता ऋषि महर्षिहरू, त्यस्ता साधु सन्तहरू के काम जसले संसारको सानो गृहस्थी होइन, म बैरागी हो भनेर मलाई कुनै इज्जत चाहिँदैन, मोह चाहिँदैन, मलाई संसारको धन चाहिँदैन भनेर त्यागेकालाई झन् यति ठुलो धन प्राप्त गरे पछाडि पनि अझै शान्त छैनन्, त्यस्ता महात्मा के महात्मा भनेर यहाँ एकदमै खण्डन गर्दै हुनुहुन्छ श्रीजीले चिन्तामणिजीलाई। चिन्तामणिजीको हृदयमा अत्यन्त चोट लाग्दछ र भन्नुहुन्छ, कोट सेवक करो नाम निकालो, इष्ट चलाओ बढाई, सेवा कराओ सतगुरु कहलाओ, पर अलख न देवे लखाई। तिमीहरू हे चिन्तामणि, कोटी सेवक हजारौं होइन करोडौं तिम्रो शिष्यहरू किन नहुन् र तिमी ठुला ठुला उपाधिहरूले श्री 5, श्री 7, श्री 8 उपाधि 108, 1008, 1,00,008 को के भन्छन् उपाधिहरूले सुशोभित किन नहौ र इष्ट चलाओ बढाए अनि ठुला ठुला सम्प्रदायहरू तिमीले किन नचलाऊ, सेवा कराओ सतगुरु कहलाओ, तिमीहरू सबैबाट सेवा गराऊ अनि आफूलाई सतगुरु कहलाऊ, जगतगुरु विश्वगुरु कहलाऊ, पर अलख न देवे लखाई। तर पनि यदि तिमीले यी कुराहरूमा फसेर बस्यौ भने पनि तिमीहरूबाट परब्रह्म परमात्मा टाढा हुँदछन्, सच्चिदानन्द परब्रह्म परमात्माको प्राप्ति हुँदैन। जुन कुरा अलग कुरालाई तिमीहरूले जुन अलग छ जसलाई जान्न सकिँदैन त्योलाई तिमीले जान्न सक्दैनौ, किनभने यो संसारकै चिज हो। यी चिजहरू भनेका उपाधिहरू, अलङ्कारहरू, विभूषितहरू, यी जति पनि ठुल्ठुलाहरू छन् यी उपाधिहरू, यी सबै उपाधिहरू संसारका उपाधिहरू हुन्। परमधाममा केही पनि जानेवाला छैन र यो संसारमै रहनेवाला छ यी सबै कुराहरू। त्यही कारणले गर्दाखेरि तिमीलाई मोह होला, तिमीलाई आफ्नो इज्जतप्रति घमण्ड होला कि म त यति ठुलो गादीपति हुँ, यति ठुलो गुरु हुँ भनेर, अनि यति ठुलो मेरो सम्प्रदाय छ भनेर तिमीलाई अहङ्कार होला। तर यति सबै थोक हुँदा हुँदै पनि तिमीले परम परमात्माको प्राप्ति गर्न सक्दैनौ भनेर भन्दै हुनुहुन्छ। यो सम्पूर्ण हामी सुन्दर साथहरूलाई पनि शिक्षा हो कि हामी जति नै ठुलो पदमा पुगे पनि, जति नै ठुलो स्थानमा हामी पुगे पनि यदि हामीले राज्यको प्रेममा डुब्न सकेनौँ भने, पदको लोलुपतामै हामी बस्यौँ भने चाहिँ हामीले परम परमात्माको प्राप्ति गर्न सक्दैनौँ।
यहाँ यो होइन कि चिन्तामणिजीलाई मात्रै यो कुरा भनिएको हो, हामी सम्पूर्ण सुन्दर साथलाई पनि यो कुरा भनिएको छ। र भन्दै हुनुहुन्छ, अब छोडो रे मान गुमान ज्ञानको, यह खाड बढी भाइ, एक डारी दिउँ दुजी भी डारो, जलाए देऊ चतुराई। अब छोडो रे, अब के को अहंकार गर्दछौ? छोडो रे मान गुमान ज्ञानको, कि आफ्नो भित्र मसँग यति ज्ञान छ, ज्ञानको अभिमानलाई छोडिदेऊ, प्रतिष्ठाको अभिमानलाई छोडिदेऊ। यो बहुत गाह्रो छ यो छोड्नलाई। ठुल्ठुला ऋषि महर्षि साधु सन्तहरू पनि यो ज्ञानको गुमानबाट निक्लिन धेरै नै गाह्रो छ। ज्ञान भयो, म जति ज्ञानी, मेरो ज्ञानलाई नै उसले काट्दियो, मेरो ज्ञानलाई उसले सानो भनिदियो, उसले मेरो ज्ञानको खिलाफ पुस्तक लेखिदियो भन्ने जुन अहंकार हुन्छ, त्यो अहंकार चाहिँ त्यो ज्ञानको जुन मान हुन्छ नि, त्यो चाहिँ बहुत ठुलो खाडी हो भनेर भनेको छ के श्रीजीले त्यो भन्नुभएको छ कि ज्ञान भए पछाडि त्यो ज्ञानको गुमान बस्यो भने, किनभने ज्ञानले त व्यक्तिलाई विनम्र बनाउँछ हैन, ज्ञान त विनम्रता हुन्छ। ज्ञानी भएर पनि जसले आफूलाई अज्ञानी सम्झन्छ त्यो ज्ञानी हो भनेर भनेको छ उपनिषदमा। र जो अज्ञानी भएर पनि आफूलाई ज्ञानी सम्झिँदछ त्यो वास्तवमा अज्ञानी हो भनेर भनेको छ। त्यही कारणले ज्ञानले त विनम्रता ल्याउँदछ, जो हृदयबाट निक्लेको ज्ञानले, हृदयमा धारण गरेको ज्ञानले विनम्रता ल्याउँदछ सुन्दर साथी। त्यही कारणले गर्दाखेरि भन्नुहुन्छ, अब छोडो रे मान गुमान ज्ञानको, यही खाड बढी भाइ। यो त खाडल हो। यदि ज्ञानको अहंकार भयो भने त्यसले त हामीलाई माथि उठाउनुको सट्टा झन् झन् तल खाडलमा हामीलाई गिराउँदछ। त्यही कारणले गर्दाखेरि यो खाडल हो। र यो ज्ञान सुन्दर साथी, हामीलाई पनि वाणीको ज्ञान हुन्छ, हामीले पनि वाणी पढ्दछौँ, हामीले तालिम लिँदछौँ, तर हामीले यसलाई चाहिँ के परमधाम जानको लागि एउटा साधन बनाएर यसलाई आफ्नो हृदयमा धारण गरेर आचरण गर्यौँ भने यो ज्ञानले हामीलाई परमधामको दर्शन गराउन सक्दछ, परमात्माको प्रेममा हामीलाई लीन गराउन सक्दछ, वैराग्य ल्याउन सक्दछ, हृदयमा परम परमात्माको युगल स्वरूपलाई आफ्नो हृदयमा धारण गराउन सक्दछ। यो ज्ञानमा त्यति के छ, शक्ति छ। तर यही ज्ञानको 18,758 चौपाईलाई पनि याद गरेर, चाहे 4 वेद होस्, 11 उपनिषद होस्, चाहे 6 शास्त्र होस्, चाहे वाणीको 18,758 चौपाई किन नहोस् सुन्दर साथजी, यदि हामीलाई पढेर यसलाई अहङ्कारको विषय बनायौँ भने एक अर्कालाई प्रहार गर्नलाई, एक अर्कालाई छोटो देखाउनलाई, निचा देखाउनलाई, लज्जित गर्नलाई यदि हामीले यो ज्ञानको प्रयोग गर्यौँ भने त्यो ज्ञानले न आफ्नो भलाइ गर्दछ न अरूको भलाइ यो ज्ञानले गर्न सक्दछ। त्यही कारणले गर्दाखेरि प्राय जब यो ज्ञान हृदयमा आउँदछ, हामी शास्त्रको ज्ञाता हुँदछौँ, तब हामीलाई अहङ्कार आउँदछ, म त यति ज्ञान शास्त्रको ज्ञाता हुँ, सम्पूर्ण मलाई कुरा आउँदछ भनेर यदि हाम्रो मनमा अहङ्कार, राज्यसँग यही प्रार्थना हामीले गर्नुपर्दछ, हे परमात्मा, हे राज्य, हे प्रियतम, सम्पूर्ण ज्ञान हुँदाहुँदै पनि मलाई कहिले पनि ज्ञानको अहङ्कार नआओस्। किनभने यो ज्ञानको अहङ्कारले ठुल्ठुला महात्माहरू, ठुल्ठुला ऋषिहरू, ठुल्ठुला सन्तहरूलाई पनि डुबाएको छ र एक अर्काको अनुहार नहेर्ने बनाएको छ, एक अर्काको अनुहारदेखि घृणा गर्ने बनाएको छ ज्ञानको अहङ्कारले। त्यही कारणले गर्दाखेरि हामी सबैले त यो माग्नु पर्दछ, हे राजी, हामी कहिले पनि ज्ञानको अहङ्कार नआओस्, प्रेम हृदयमा प्रेमै प्रेमको बास होस्, श्रद्धा होस्। त्यही कारणले गर्दा एक डारी दिउँ दुजी भी डारो जलाए देऊ चतुराई। हे चिन्तामणि, तिमीले पहिला सांसारिक धन, सांसारिक लोभ, सांसारिक तृष्णा त तिमीले के गर्यौ, त्यसलाई त्याग्यौ, संसारको मान मर्यादा त्याग्यौ, गृहस्थीको मोहलाई तिमीले त्याग्यौ। त्यस्तै संसारबाट पाउने, गृहस्थीबाट पाउने सम्मानलाई तिमीले त्याग्यौ। त्यस्तै अब दुजीवी डारो तिमी यो यहाँ अब आयो, अब तिमीले आश्रम बनायौ, हजारौँ शिष्यहरू तिमीले बनायौ, अब तिमीले के गर्यौ, अर्को यो मान मर्यादा र प्रतिष्ठालाई पनि तिमीले के गर्यौ, गर, त्याग, छोड कि मलाई मेरो शिष्यहरूले के भन्छन्, मेरा हजारौँ शिष्यहरू थिए, ती शिष्यहरू कहाँ जालान् यदि मैले आफ्नो ज्ञानलाई छोडेर यदि मैले परमात्माको भक्तिमा निजानन्द सम्प्रदायमा म आबद्ध भएँ भनेर भने यी शिष्यहरूले मलाई के भन्लान्, समाजले मलाई के भन्ला, यत्रो ठुलो आश्रमको म के गरौँला, यति धेरै शिष्यहरूको म के गरौँला, उनीहरूले मेरो कस्ता कस्ता कुरा गर्लान् भन्ने जुन तिम्रो मनमा कुरा खेलिरहेको छ, त्यो सबै कुराहरूलाई त्याग। किनभने तिमीले यो सन्त महात्मा हुनुभन्दा पहिला, यो पन्थमा आउनुभन्दा पहिला तिमीले गृहस्थीलाई जसरी त्यागेका थियौ, त्यस्तै त्यो गृहस्थी भन्दा पनि कचडा यो साधु सन्त भए पछाडि यस्ता मनमा अहङ्कारहरू राख्यो भने त्यो अहङ्कार तिम्रो मनमा, त्यो अहङ्कारले तिमीलाई पतनको बाटोमा लिएर जान्छ। त्यही कारणले गर्दाखेरि यो अर्को मान मर्यादा र प्रतिष्ठालाई पनि तिमीले त्याग र जलाए देऊ चतुराई। र आफ्नोलाई तिमीले चतुर सम्झिन्छौ कि यो संसारको चतुराई तिमीले लिएका छौ कि मसँग यति सम्पत्ति छ, म यति मेरो मठ मन्दिर छन्, यति मेरा शिष्यहरू छन्, मलाई मान्ने छन् भनेर जुन तिमीले चतुराई देखाइरहेका छौ, त्यो चतुराईलाई पनि जलाइदेऊ। सुन्दर साथी, यो चिन्तामणिजीलाई मात्रै भनेको होइन, हामी पनि चतुर बन्ने प्रयास गर्छौँ। सुन्दर साथहरूको बिचमा आफूलाई यसो स्थापित गर्न खोज्छौँ कि म नै अलि बाठो टाठो छु, म नै अलि जान्ने सुन्ने छु, अरू त कोही पनि जान्ने सुन्ने होइन, मैले मात्रै जानेको छु, मलाई मात्रै थाहा छ भन्ने जुन अहमको जुन भावना छ, आफूलाई चतुराई हामीले चतुर सम्झिँदछौँ, त्यो चतुरताको भावना पनि परमधाममा जाने बाटोलाई त्यसले पनि रोकेको हुन्छ, त्यसले पनि आडा दिइरहेको हुन्छ कि मैले केही गरेँ राज्यको लागि, जागनीको लागि मैले गरेँ भन्ने भावना यदि आयो भने त्यो भावना, चतुराईको भावनाले पनि हामीलाई के गर्दछ, त्यसले परमधामको बाटोमा बाधा र अडचन ल्याउन सुन्दर साथी। त्यही कारणले गर्दा सानो सानो कुरामा संवेदनशील हामी हुनुपर्दछ, किनभने यो धर्मको बाटो एकदमै खाँडेको धार भनेको छ, तलवारमा हिँड्ने जस्तो हुँदछ यो, कि अलिकति पनि काहीँ चुक भयो भने यसबाट हामी गिर्दछौँ, लड्दछौँ। त्यही कारणले गर्दा आफ्नो चतुराई, म बाटो छु, टाठो छु, म जति जान्ने सुन्ने कोही छैन भन्ने भावनालाई पनि जलाइदिनुपर्छ भनेर भनिदिनु भएको छ। मान प्रतिष्ठा पैजारो जो जगा दगा देत बीच ध्यान, कि यो मान प्रतिष्ठालाई त के गर्नु पर्दछ, जुत्ताको धुलो मानेर जुत्ताको मुनि यसलाई कुल्चेर राख्नु पर्दछ, किनभने यदि यो टाउकोमा चढ्यो भने यसले विनाश निम्त्याउँछ। त्यही कारणले गर्दाखेरि यो सबै ज्ञानको गुमानहरू, चतुराईहरू सबै त्यागेर बल्ल हामी राज्यको प्रियतमको प्रेमको बाटोमा हिँड्न सक्दछौँ। हृदयमा अभिमान लिएर, अहङ्कार लिएर, चतुराई लिएर कोही पनि साधु सन्त होस्, ऋषि मुनि होस्, कोही भक्तिको मार्गमा हिँड्ने कोही पनि साधारण से साधारण व्यक्ति पनि यो कुरालाई लिएर हृदयमा चतुराई लिएर, अभिमान लिएर हिँड्दछ भने उसले कहिले पनि परमात्माको प्रेमलाई प्राप्त गर्न सक्दैन। त्यही कारणले गर्दा भन्नुहुन्छ अगाडि, शास्त्र पुराण भेक पंथ खोजो इन पैंडो में पाइए नाही, सतगुरु न्यारा रहत सकल थे कोई एक कुली में काई। यदि हामीले सतगुरुलाई शास्त्र पुराणहरूमा विद्वानहरूको बीचमा खोज्यौँ भने पनि, वेशभूषा धारण गर्ने महात्माहरूको बीचमा खोज्यौँ भने पनि हामीले सतगुरु प्राप्त गर्न सक्दैनौँ। सतगुरु त यी सबै कुराहरूबाट अलग हुनुहुन्छ र वास्तविक सतगुरु त एउटा प्रियतम श्री राजी मात्रै हुनुहुन्छ। सतगुरु जो सतगुरु मेरे श्यामजी मैं अहनिश चरणे रहूं। सतगुरु को हुनुहुन्छ? श्री राजीको मूल स्वरूप नै हाम्रो सतगुरु हुनुहुन्छ। सत चाहो सो शब्दा चिन्हो सो आप न देवे देखाई, जिन पाया तिने माहे समाया राखत जोर छिपाई भन्नुहुन्छ। हे चिन्तामणि, यदि तिमी सत्यलाई पाउन चाहन्छौ भने ज्ञानको अमृतमय शब्दलाई चिन भन्नुहुन्छ। तिम्रो चाहना छ कि छैन? तिमी संसारकै प्रतिष्ठामा रहन चाहन्छौ कि तिमी सत्य शब्दलाई तिमी चिन्न चाहन्छौ? यदि सत्य शब्दलाई चिन्न चाहन्छु भने त्यो त लुकेको हुन्छ। सो आप न देवे देखाई, यो त कुनै संसारको वेशभूषाले चिन्न सकिँदैन। सत्य कुरा त संसारको कर्मकाण्डले पनि प्राप्त गर्न सकिँदैन। यो वेशभूषा माला धारण गरेर नङ धडङ बसेर पनि त्यो सत्य शब्दलाई प्राप्त गर्न सकिँदैन। र यो त यस्तो चिज छ, जिन पाया तिने माहे समाया, जसले परम प्रियतमको स्वरूपलाई चिन्छ त्यो त समातेर राख्छ उसले। यो कुरालाई उसले भनेर हिँड्दैन। कुनै अमूल्य कुरा भेटेको छ भने उसलाई उसले फुकेर हिँड्दैन उसले कि मैले यस्तो कुरा प्राप्त गरेँ। जस्तै एउटा श्रीमतीले आफ्नो श्रीमानको प्रेमको गाथा दुनियाँलाई सुनाउँदै हिँड्दैनन् कि मेरो श्रीमानले मलाई यति माया गर्छ, यति गर्छ भनेर उसले अरूलाई फुक्दै हिँड्दैनन्। त्यस्तै गरी यो प्रियतमको प्रेमलाई जब जुन सखीले, जुन आत्माले प्राप्त गर्दछिन्, उनले त समातेर राख्दछिन्। जिन पाया तिन माया समाया, लुकाएर राख्दछिन् उनले त, लुकेर ध्यान गर्दछिन् उनले। उन दिनभरि यस्तो लाग्दछ कि हाँसिरहेका छन्, खेलिरहेकी छिन्, संसारमा डुबिरहेकी छिन्, यस्तो लाग्दछ ती आत्मा। तर जब रातको अँध्यारोमा उनी ध्यानमा बस्दछिन्, आफ्नो प्रियतमसँग, आफ्नो प्राण वल्लभसँग उनले कुरा गर्दछिन्, बात गर्दछिन्, वार्तालाप गर्दछिन् ती आत्माले। किनभने उनले लुकाएर राख्दछिन्, मैले कति ध्यान गर्दछु, कति बाणी पढ्दछु, कति राज्यसँग प्रेम गर्दछु भनेर संसारलाई देखाउँदै हिँड्दिनन्। राखत जोर छिपाई, के भन्दै हुनुहुन्छ, यस्तो तरिकाले लुकाएर राख्दछिन् उनले। राखत जिन पाया तिन माहे समाया, राखत जोर छिपाई। किनभने त्यो खजाना प्राप्त गरे पछाडि दुनियाँलाई सुनाउँदै हिँड्ने होइन, बल्कि त्यसलाई लुकाएर राख्नु पर्दछ। भन्नुको अर्थ के हो? राज्यसँग प्रेम गर्दाखेरि के हुनुपर्छ? लुकेर गर्नुपर्दछ, चोरेर छिपेर गर्नुपर्दछ। संसारलाई देखाउने वस्तु होइन यो कि म परमात्मालाई कति प्रेम गर्दछु। अरूलाई त लागोस् यो त मायामा मस्त छ जस्तो लागोस् अरूलाई, तर उसको हृदय पल पल राज्यको प्रेममा डुबिरहोस्। ऊ दिनभरि सम्पूर्ण काम पनि गरिरहेको छ, आफ्नो छोराको प्रति कर्तव्य निभाएको छ, छोरीको प्रति कर्तव्य निभाएको छ, बाबुआमाको पनि सेवा गरिदिएको छ, सबै थोक उसले गरिदिएको हुन्छ। तर हृदयमा चाहिँ प्रेम हुन्छ र अन्तिम समयमा राज्यको प्रेममा डुबेर राज्य प्रियतम प्राण वल्लभसँग मस्त हुँदछिन् ती आत्मा। त्यही यही कुरालाई भनेको छ, जिन पाया तिनी माहे समाया, राखत जोर छिपाई। सुध सबे पाइए शब्दों से, जो होबे मूल सगाई, खिन एक न विलम्ब न कीजे, तब तो लीजे जीव जगाई। यदि परमधामसँग हाम्रो मूल सम्बन्ध छ भने शब्दद्वारा नै परमात्माको परिचय हुन्छ। एक लब होसी टुक टुक, एक शब्दले नै त्यो आत्मा जागृत हुँदछिन्। यदि सम्बन्ध छैन भने लाखौं उसलाई प्रवचन सुनाए पनि, कति 100 वर्ष रहो मिने साथमे, धनी अनुभव सौ बेर, पर मूल अंकुर दया बिना ले कर्म डाले अन्धेर भनेको छ। यदि 100 वर्षसम्म पनि सुन्दर साथको सोबतमा राख्थ्यो भने पनि यदि अंकुर छैन भने, मूल सगाई राज्यसँग मूल सम्बन्ध छैन भने 100 वर्षसम्म सत्सङ्ग गरे पनि, सुन्दर साथको बीचमा रहे पनि उसले कहिले पनि राज्यको अंकुरलाई, राज्यलाई प्राप्त गर्न सक्दैन। उसले कति 100 वर्ष रहो मिने साथमे, धनी अनुभव सौबेर, मूल अंकुर पनि चाहियो अनि राज्यको दया पनि चाहियो, कृपा पनि चाहियो। मूल अंकुर दया बिना ले कर्म डाले अन्धेर, अनि त्यो कर्मले के हुन्छ, अँध्यारोकै अँध्यारोमा डुब्दै जान्छ यदि अंकुर छैन भने। त्यही कुरालाई भन्ने हुन्छ, शुद्ध सबै पाइए से जो होवे मूल सगाई। यदि परमधामको सँग निस्बत छ भने, मूल सगाई छ भने, मूल सम्बन्ध छ भने अवश्य नै प्राप्त हुँदछ। खिन एक न विलम्ब न किजे लीजे जीव जगाई। यदि परमधामसँग सम्बन्ध छ भने एक क्षण पनि विलम्ब नगरिकन ती सुन्दर साथले के गर्दछन्, आफ्नो जीवलाई जागृत गर्दछन्। र जागृत गरेर के हुँदछ, आत्मालाई जीव जागृत भए पछाडि आत्मा नै जागृत हुन्छ। किनभने जीव संसारको माया तृष्णा लोभ बन्धनमा डुबेर बसेको हुन्छ, भ्रममा परेर बसेको हुन्छ, यहाँ आसक्तिमा आसक्त भएर बसेको हुन्छ। जब यो आसक्ति जीवले आफ्नो स्वरूपलाई चिन्दछ तब ऊ संसारको भ्रमबाट जाग्दछ अनि आत्माले पनि आफ्नो स्वरूपलाई चिन्दछ। त्यही कारणले भन्नुहुन्छ, पर मनुवा दिए बिना हात न आवे सत की बडी ठकुराई। बोलो श्री प्राणनाथ प्यारे की जय। पर हे मनुष्य, यति कुरा त मैले भने, तर दिए बिना हात नआवे, केही दिए बिना केही प्राप्त हुँदैन, केही पाउनलाई केही गुमाउनु पर्छ भनेर भनेको जस्तै यहाँ पर दिए बिना हात नआवे। अब परमात्मा प्राप्त गर्ने, त्यो शक्तिलाई प्राप्त गर्ने त गर्ने हामी, तर त्यसलाई पाउनको लागि केही त दिनु पर्यो। के पर्यो? समर्पण। समर्पण नगरिकन सद्गुरुलाई रिझाउन सकिँदैन। यही त ठकुराई छ परमात्मासँगको, यही त महिमा छ। जस्तै एउटा बिउले पनि जबसम्म समर्पण गर्दैन आफूलाई, त्यो बिउले सोचेर बस्यो भने ओहो म छर्केँ भने, म तल झरेँ भने म ढुङ्गामा पर्छु कि मुढामा पर्छु कि कहाँ पर्छु थाहा छैन भनेर डराएर बस्यो भने, म त माटोमा मिले पछाडि के हुन्छ भनेर डराएर बस्यो भने के हुन्छ? बिउले डराएर बस्यो भने त्यहाँबाट वृक्ष निस्किन सक्छ, त्यहाँबाट फल निस्किन सक्छ? सक्दैन नि। त्यस्तै गरी हामी पनि डराएर समर्पण गर्न सकेनौँ भने राज्यलाई हामीले केही पनि प्राप्त गर्न सक्दैनौँ। त्यो बिउ जब गएर माटोमा मिल्छ, माटोमा मिले पछाडि एकछिन त लाग्छ त्यो बिउलाई कि म सिद्धिएँ, म खत्तम भयो, अब मेरो केही अस्तित्व छैन जस्तो लाग्छ। तर भोलि पर्सि एक हप्ता पछि त्यहाँबाट सानो अङ्कुर निस्किन्छ, त्यो सानो अङ्कुर ठुलो ठुलो हुँदै जान्छ, त्यो बिरुवा हुन्छ, त्यो बिरुवा वृक्ष हुन्छ, त्यो वृक्षबाट हजारौँ फलहरू बन्छन् र ती हजारौँ फलबाट हजारौँ बिउहरू जन्म लिँदछन्। त्यही कारणले गर्दाखेरि एउटा बिउलाई त ठुलो वृक्ष बन्नको लागि, आफ्नो मुकाममा पुग्नको लागि समर्पण गर्नुपर्छ, माटोमा मिल्नुपर्छ भने हामीले पनि त्यो सतको ठकुराईलाई, त्यो परम परमात्मालाई प्राप्त गर्नको लागि राज्यप्रति पूर्णतया समर्पित नभइकन सम्पूर्ण कुरामा पिउ पिउ तुही तुहे तुही तुहे जबसम्म हामी हुँदैन, हे परमात्मा जे छ हजुर नै हुनुहुन्छ, राम्रो नराम्रो जति छ जे छ, यो मेरो यो तेरो मेरो मनमा कुनै भावना छैन, जे छ जसो छ जसरी छ तपाईँकै नाममा गरेर मैले समर्पित गरेको छु भनेर जब हामीले जे चाहे दुःख होस् सुख होस् मान होस् हानि होस् जय होस् पराजय होस् मृत्यु होस् शोक होस् सबैमा राज्यलाई समर्पित गरिदिए पछाडि के हुन्छ? राज्यको मेहर प्राप्त हुन्छ। त्यसलाई नै भनेको छ, पर मनुवा दिए बिना हात नआवे सत की बडी ठकुराई, और उपाय याको कोई नहीं जिन देवे आप बढाई। अरू कुनै उपाय छैन, समर्पण गरे बिना त राज्यलाई पाउला भनेर आशा नगरे नै हुन्छ। ए म पूजापाठ गरेर सेवा पूजा गरेर धुपबत्ती अगरबत्ती बालेर पाउँछु भनेर सोच्नु भएको छ भने त्यो पहिलो स्टेप हो। ठिक छ, हामी सुरुवात गर्दाखेरि सेवा पूजाबाट सुरुवात हामी गर्छौँ, अनेक हुन्छ, सबै कुराहरू गर्छौँ, तर अन्तिममा गएर त समर्पणै हो। सम्पूर्ण समर्पण नगरिकन प्राप्त हुँदैन। एउटा शिष्यले गुरुबाट ज्ञान पाउनलाई त सम्पूर्ण समर्पण गर्नुपर्दछ भने हामीले त राज्य प्राप्त गर्नको लागि त हामीले कति समर्पित गर्नुपर्छ होला आफूलाई भनेर हामी स्वयं मूल्याङ्कन गर्नु सुन्दर साथी। र जिन देवे आप बढाई, र आफ्नो बढाइ गरेर आफ्नो महिमा गरेर कहिले पनि कोही पनि परमात्माको प्राप्ति कसले पनि गर्न सकेको छैन। महामत कहे सावचेत होइयो मिल्या हे अंकुर आई। महामतीजी भन्नुहुन्छ सावधान हुनुहोस् है सुन्दर साथजी, मिल्या हे अंकुरो आई, तिम्रो भित्र परमधामको अंकुर छ, बिउ छ परमधामको अंकुर। त्यही भएको कारणले गर्दाखेरि नै राज्यको वाणी तिमीलाई मिलेको। सुन्दर साथजी ध्यान दिउँ कि हामीलाई के भन्दै हुनुहुन्छ राज्यले, सावधान हुनुहोस्, तिमीलाई यत्तिकै मिलेको होइन यो ज्ञान, यो सत्सङ्गको अवसर, यो ब्रह्मवाणीको खजाना, सुन्दर साथको परिवारमा जन्म तिम्रो यत्तिकै भएको होइन, वाणी यत्तिकै तिमीलाई मिलेको होइन, अंकुर छ तिमी भित्र परमधामको, परमधामको वासना हो तिमी, त्यहाँसँग मूल सगाई छ, सम्बन्ध छ तिम्रो। त्यही कारणले गर्दाखेरि तिमीलाई यो ज्ञान प्राप्त भएको हो। यो ज्ञान प्राप्त हुनलाई पनि अंकुर बिना तिमीले प्राप्त गर्न सक्दैनथ्यौ, अंकुर भएको कारणले गर्दाखेरि नै तिमीले यो ज्ञान प्राप्त गरेका छौ। झुटी छुटे साँची पाइए सतगुरु लिजे रिजाई भन्ने हुनुहुन्छ। अब जब तिमीले यो ज्ञान हृदयमा पस्दछ अनि जब हृदय जागृत हुँदछ, आत्मा जागृत जब हुँदछ अनि झुटो चिज आफै छुट्दै जाँदछ। झुटो चिज छुटाउनु पर्दैन। जस्तै प्रकाश हुने बित्तिकै कोठामा अन्धकार दुम दबाएर भाग्छन्, कहाँ जान्छन् जान्छन् अँध्यारो। त्यस्तै राज्यको साँचो ज्ञानको प्रकाश जब हृदयमा बल्दछ तब सबै झुटो चिजहरू, छल कपट ईर्ष्या, जति पनि काम क्रोध लोभ मोह षड्विकार छन् ती सबै भाग्दछन्। हृदयमा प्रेमको दियो जब बल्दछ, सतगुरु लिजे रिझाई, त्यसको लागि आफ्नो सतगुरुलाई रिझाउनुहोस्, प्रसन्न गर्नुहोस्। सतगुरुद्वारा नै हामीले परमात्माको ज्ञान प्राप्त गर्दछौँ, परमात्माको धामको स्वरूपको वर्णन हामीले सुन्न सक्दछौँ। त्यही कारणले गर्दा आफ्नो सतगुरुलाई रिझाएर हृदयमा प्रेम भरेर ध्यान चितवनी गरेर भक्ति र भजन र वैराग्यद्वारा समर्पणद्वारा हामीले परमात्मालाई प्राप्त गर्नुपर्दछ भनेर यो सम्पूर्ण प्रकरणमा चिन्तामणिलाई लक्षित गर्दै हामी सम्पूर्ण सुन्दर साथीहरू, जुन सुन्दर साथीहरू संसारको मायामा लिप्त भएर संसारका इज्जत, संसारका प्रतिष्ठा, संसारको धन, संसारको वैभवमा मोहित भएर राज्यको प्रेमबाट जो कोसौँ टाढा भइरहेका छन्, ती सुन्दर साथहरूको हृदयमा प्रबोधित गर्दै चिन्तामणिजीको नाम लिएर यस प्रकरणद्वारा हामी सबै सुन्दर साथलाई धामले प्रबोधित गर्नुभएको छ। र हाम्रो यो परम कर्तव्य हो कि हामी यी प्रकरणहरूलाई, यी वाणीका चौपाईहरूलाई पढेर हृदयमा आत्मसात गरेर आफ्नो जीवनमा उतारेर यी कुराहरूलाई लिएर यदि हामीले हृदयमा चोट लाग्यो भने ती कुराहरूले हाम्रो आत्मिक जागृत हुन सक्दछ सुन्दर साथजी। यदि हामीले यी कुरालाई सुन्नेका विषय मात्रै बनायौँ भने के हुँदछ, एक कानले सुन्दछौँ, अर्को कानले उडाउँदछौँ। जिन्दगीको महत्त्वपूर्ण उपयोगी कुरा हो यो। दिन प्रतिदिन दिन बित्दैछ, रात बित्दैछ, समयको गति चलिरहेको छ। आजबाट 2022 पनि लागिसकेको छ, इङ्ग्लिस सम्बत 2022 पनि सुरु भइसकेको छ। हिजै हो जस्तो लाग्छ 2021लाई हामीले स्वागत गरेको, आज 2021 बिदा भइसकेको छ, 2022 पनि आइसकेको छ सुन्नु साथी। त्यस्तै यो समय पनि कति चाँडो बितिरहेको छ। हामी दिन प्रतिदिन भन्दछौँ मेरो यति वर्ष भए, मेरो बर्थडे आयो भन्छौँ, हामी खुसी हुन्छौँ। तर हाम्रो जिन्दगीको एउटा वर्ष हामीबाट कम भइरहेको हुन्छ। हामी झन् झन् बुढो भइरहेका हुन्छौँ र हाम्रो जिन्दगी समाप्तिको भइरहेको हुन्छ। तर हामी खुसी हुन्छौँ किनभने हामी संसारमा के भइरहेको छौँ, मोहित छौँ, यसमा डुबिरहेका छौँ। हामीलाई भान छैन कि दिन प्रतिदिन हामी मृत्युको मुखतिर गइरहेका छौँ, वृद्ध अवस्थातिर गइरहेका छौँ। त्यसरी यो समय बित्दैछ। समयलाई कसैले रोकेर रोकिन्न, छेकेर छेकिन्न। जसरी हिजोका दिनहरूमा ठुल्ठुला व्यक्तिहरू पनि यो संसारलाई छोडेर गए, यो संसारलाई आफ्नो भन्दथे, तर छोडेर जानै पर्यो। त्यसरी नै हामी पनि यो संसारलाई छोडेर हामी जानै पर्छ सुन्दर साथी। त्यही कारणले गर्दा जति हामी रोए कराए पनि समयलाई हामीले कहिल्यै पनि रोक्न सक्दैनौँ, कहिल्यै पनि समयको गतिलाई हामीले छेक्न सक्दैनौँ। त्यही भएर यो समयको गति सँगसँगै जो दौडिन्छ, जसले समयको गति सँगसँगै आफूलाई परिष्कृत गर्छ, राज्यप्रति प्रेम बढाउँदै जान्छ, जसले जति समर्पण गर्छ समयको साथसाथ, जति प्रेम राज्यप्रति गर्छ, त्यही व्यक्ति नै यो संसारबाट बिदा हुँदाखेरि हाँसी हाँसी राज्यको प्रेममा डुबेर संसारबाट बिदा हुन पाउँदछ सुन्दर साथी। नभए त समय यत्तिकै पनि बित्छ, उत्तिकै नै बित्छ, मायामा डुबेर पनि बित्छ, राज्यको प्रेममा पनि बित्छ। तर यो हामीले सोच्नुपर्ने अवस्था हो कि संसारमा डुबेर बित्दाखेरि के हुन्छ, यो संसारबाट लज्जित भएर, घृणित भएर, पश्चाताप गरेर जानु पर्दछ भने राज्यको वाणी मन्थन गरेर प्रेममा डुबेर हामीले समयलाई व्यतीत गर्यौँ भने अन्तिम समयमा हामी हाँसी हाँसी यो संसारबाट बिदा हुँदछौँ र परमधामको लज्जत र सुखलाई लिन सक्दछौँ सुन्दर साथजी। त्यही कारणले गर्दा समयलाई कसरी व्यतीत गर्ने हो, दिन कसरी बिताउने हो, रात कसरी बिताउने, महिना कसरी बिताउने, हप्ता कसरी बिताउने, वर्ष कसरी बिताउने, त्यो हामीमा निर्भर छ, हाम्रो सोचमा निर्भर छ, हाम्रो शक्तिमा निर्भर छ। हामीले जसो गर्यौँ जिन्दगीलाई जता लग्यौँ त्यतै जान्छौँ। यदि हामीले नकारात्मक सोचेर ए यो जिन्दगी त केही होइन, यसै बित्यो उसै बित्यो भनेर नकारात्मक सोच लिएर यदि हामी निराश भएर बस्यौँ भने पनि समय बित्छ। तर यदि हामी हर्षित भएर उल्लासित भएर ए अब समय आउँदैछ राज्यसँग मिल्ने, राज्यसँग वार्तालाप गर्ने समय आउँदैछ, मेरो जिन्दगी यत्तिकै नै बित्ने हो, उत्तिकै नै बित्ने हो, त्यही कारणले म हाँसी हाँसी बिताउँछु, राम्रो सोचेर, नराम्रो सोचेर पनि जिन्दगी बित्छ, राम्रो सोचेर पनि जिन्दगी बित्छ, पोजिटिभ सोचेर पनि जिन्दगी बित्छ, नेगेटिभ सोचेर पनि जिन्दगी बित्छ। त्यही कारणले गर्दाखेरि सकेसम्म समय त व्यतीत हुन्छ जसरी पनि, त्यही भएर सकेसम्म राम्रो गरेर सकारात्मक सोचेर, राम्रो ऊर्जावाला कुराहरूलाई सोचेर, राम्रो कुरालाई सोचेर भजन भक्ति ध्यान वैराग्य जसले शरीरलाई र आत्मालाई ऊर्जा दिन्छ, शक्ति दिन्छ, प्रेरणा दिन्छ, त्यस्ता कुराहरूलाई याद गरेर, त्यस्ता कुराहरूलाई सोचेर, त्यस्ता कुराहरूको सत्सङ्ग गरेर हामी आफ्नो भित्रको अहङ्कार, आफ्नो भित्रको तृष्णा, आफ्नो भित्रको वासनाहरूलाई मेटाउँदै राज्यको प्रेमको सुगन्धितिर हामी अघि बढ्दै जाउँ। सबैको हृदयमा प्रेमको सुगन्ध खिलोस्, समर्पणको सुगन्ध खिलोस्, करुणाको सुगन्ध खिलोस् र नव वर्षमा सबैको हृदयमा प्रेमको सञ्चार होस्। सुन्दर साथ एक आपसमा प्रेमको दृष्टि सबै सुन्दर साथले हेरौँ, सबैको हृदयमा प्रेमै प्रेम जागृत होस् भन्दै म आफ्नो शब्दलाई यहीँ टुङ्ग्याउन चाहन्छु। बोलिए श्री प्राणनाथ प्यारे की जय। प्रणाम जी।
प्रणाम जी। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। धेरै धेरै धन्यवाद आदरणीय सुन्दर साजी बालकृष्ण सुन्दर साजीलाई। पक्कै पनि हामीले अध्यात्मको अत्यन्त गहन विषयमा हामीले ब्रह्मवाणी चर्चा आज श्रवण गरेका छौँ। पक्कै पनि हामीले हामीभित्र समर्पणलाई हामीले आफ्नो आत्मसात, हाम्रो आफ्नो हृदयभित्र आत्मसात गर्न निकै जरुरी छ सुन्दर साजी। जबसम्म यो संसारको मायारूपी खेलबाट मन हटाएर हामीले पूर्ण रूपमा अक्षरतीत धामधनीप्रति समर्पित हुन सक्दैनौँ, तबसम्म हाम्रो आत्मजागृति हुन सक्दैन। र आउनुहोस् सुन्दर साजी, फेरि पनि आदरणीय सुन्दर साजी बालकृष्णजीलाई धेरै धेरै धन्यवाद दिँदै अब भने हामी कार्यक्रमलाई अर्जी गायन र सदानन्द मङ्गल गायनका साथ अन्त्य गर्नेछौँ। र अर्जी गायनका लागि म राजेश सुन्दर साजीलाई हार्दिक अनुरोध गर्दछु र त्यस पछाडि सदानन्द मङ्गल गायनका लागि रूपा गौतम सुन्दर साजीलाई तयारी अवस्थामा रहिदिनु हुनका लागि अनुरोध गर्दै अहिलेको समय राजेश सुन्दर साजीबाट अर्जी गायन श्रवण गर्नेछौँ।
बोले श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय।
प्राणनाथ प्यारे की जय, महाराज की जय। पिया तुम हो कैसे कीजियो मैं अर्ज करूं मेरे पीव जी। हम जैसे तुम जीना करो पिया तड़प तड़प जाए जीव जी। जीवड़ा तो जी नहीं क्यों मीत दिल की प्यास जी। तुम बिना मैं किसो कहूँ पिया तुम हो मेरी आस जी। आस बिरानी तो करो पिया जो कोई दूसरा होए जी। सब विध पिया जी समरथ दिन रही जात रोए रोए जी। जन्म दे जो हम होते पिया सो तुम देखते पिए जी। जब तुम आप दिखाओगे तब देखूंगी नैनन जाए। ये पुकार पिया जी सुना के दिल करो अब जीन जी। छिण छिण खबर लीजियो मैं अर्ज करूं दुल्हीन जी। एति अर्ज मैं तो करूं पिया जोड़ी भई अंतराए। सोआरी अंतराए काल के दुल्हा कीजे कंठ लगाए। कंठ लगाए कंठ सो पिया कीजे हास विलास जी। वारणे जाए श्री उन्नति पिया जी कदम को पास जी। तुम दुल्हा मैं दुल्हिना पिया और न जानूं बात जी। इश्क सो सेवा करूं पिया सब अंग साक्षात जी। सदा सुखदाता धाम धनी मैं कहाँ कहूँ इन बात जी। श्री महामती जुगल स्वरूप पर पिया अंगना बड़ी बलि जात जी। पिया जी तुम हो तैसे कीजियो, मैं अर्ज करूं मेरे पीव जी। हम जैसे तुम जी न करो पिया, तड़प तड़प जाए जीव जी।
बोले श्री प्राणनाथ प्यारे की जय, बोले श्री सतगुरु महाराज की जय। प्रणाम जी।
प्रणाम जी। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। धेरै धेरै धन्यवाद सुन्दर साथीहरूलाई। हामीले श्री राजीको अर्जी गरिसकेका छौँ। आउनुहोस्, अब भने सदानन्द मङ्गल गायन श्रवण गर्नेछौँ र सदानन्द मङ्गल गायनका लागि म रूपा गौतम सुन्दर साथीलाई हार्दिक अनुरोध गर्दछु। बोलो श्री प्राणनाथ प्यारे की जय।
जय।
श्री सद्गुरु
महाराज की जय।
धाम की धनी की
जय।
सदानंद मंगल में रही, सदानंद मंगल में रही, सदानंद मंगल में सदानंद मंगल में रही। महाप्रसाद और चरणामृत, महाप्रसाद और चरणामृत,
ये सुख साथ
ही में पाइए।
सदानंद
मंगल में
सदानंद
मंगल में रहिए। इश्क सुराई प्रेम का प्याला, इश्क सुराई प्रेम का प्याला, अंतर आत्मा छकी रही। सदानंद मंगल में रही, सदानंद मंगल में रही। तन सोए रूह निस दिन जागे, तन सोए रूह निस दिन जागे, धाम धनी को चरणों में रही। सदानंद मंगल में रही, सदानंद मंगल में रही। अष्ट प्रहर दिन 64 घड़िया, अष्ट प्रहर दिन 64 घड़िया, निस दिन राज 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 कहिए। ओ निस दिन पियो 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 कहिए। सदानंद मंगल में रहिए, सदानंद मंगल में रहिए। श्री छत्रसाल भजो धाम धनी जी को, श्री छत्रसाल भजो धाम जी को, और देवन सो क्या चाहिए। सदानंद मंगल में, सदा सदानंद मंगल में रहिए, सदानंद मंगल में रहिए, सदानंद मंगल में रहिए। अखण्ड परम
धाम की जय, प्राणनाथ प्यारे की जय।
प्रणाम जी।
प्रणाम जी।
प्रणाम जी। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। धेरै धेरै धन्यवाद सुन्दर साथजीहरूलाई। सुन्दर साथजी, हामीले अर्जी गायन र सदानन्द मङ्गल गायन श्रवण गरिसकेका छौँ र यसका साथसाथै आजको हाम्रो साप्ताहिक सत्सङ्गको समय पनि सकिसकेको छ। भोलि फेरि आइतबारका दिन हामी यसरी नै जुम मार्फत जोइन भएर आध्यात्मिक लाभ लिने नै छौँ र अहिलेलाई भने चाहिँ आजको सत्सङ्गको समय समाप्त भइसकेको छ। यहाँहरू सबैलाई जानकारी गराउँदै यहाँहरू सबैमा मेरो करबद्ध प्रेम प्रणाम स्वीकार्नुहोस्। प्रणाम जी।
प्रणाम जी, प्रणाम।
प्रणाम जी।
प्रणाम।